देउवा समूह लुम्बिनीमा लगभग समाप्त। गगन थापाको दबदबा, पुराना शक्ति केन्द्रहरू एकपछि अर्को ढले। एक समय लुम्बिनी प्रदेशमा नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा समूहको बलियो पकड थियो, तर अहिले परिस्थिति यति धेरै बदलिएको छ कि देउवा पक्षका पुराना शक्ति केन्द्रहरू नै गगन थापाको पक्षमा उभिएका छन्। प्रदेशमा संस्थापन पक्ष विरुद्ध असन्तुष्टि चर्किएको चर्चा भइरहेको बेला लुम्बिनीमा भने ठिक उल्टो तस्बिर देखिएको छ। यहाँ देउवा समूहको राजनीतिक आधार नै खस्किएको विश्लेषण हुन थालेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपसभापति पुष्प भूषाल, सहमहामन्त्री योगेन्द्र चौधरी, पूर्व राज्यमन्त्री देवेन्द्र राज कँडेलदेखि उद्योगी विनोद चौधरीसम्मका प्रभावशाली नेताहरू गगन थापाको लाइनमा उभिएपछि लुम्बिनीमा पुरानो देउवा समूह लगभग नेतृत्वविहीन बनेको छ। एक समय बालकृष्ण खाँडको नेतृत्वमा बलियो मानिने देउवा पक्ष अहिले केही सीमित नेतामा खुम्चिएको छ। राजनैतिक रूपमा प्रभावशाली मानिने अधिकांश अनुहार संस्थापनतर्फ गएपछि असन्तुष्ट समूहको गतिविधि नै ओझेलमा परेको देखिन्छ। अझ रोचक कुरा के छ भने देशका विभिन्न प्रदेशमा संस्थापन पक्ष विरुद्ध समानान्तर भेला र शक्ति प्रदर्शन भइरहेका बेला लुम्बिनीमा भने त्यस्तो कुनै प्रभावशाली जमात देखिएको छैन। राजनैतिक वृत्तमा यसलाई गगन थापाको बढ्दो प्रभाव र देउवा समूहको कमजोर बन्दै गएको सङ्गठनात्मक अवस्थाको सङ्केतका रूपमा हेरिएको छ। एकपछि अर्को प्रभावशाली नेताले साथ छाडेपछि देउवा पक्ष अहिले रक्षात्मक अवस्थामा पुगेको टिप्पणी कङ्ग्रेसभित्रै हुन थालेको छ। यता गगन थापा नेतृत्वको संस्थापन पक्ष भने थप आक्रामक रूपमा मैदानमा उत्रिएको छ। जरा अभियान अन्तर्गत रूपन्देहीको मणिग्राममा आयोजना हुने दुई दिने प्रदेश स्तरीय भेलामा कङ्ग्रेसका शीर्ष नेताहरूको बाक्लो उपस्थिति रहने भएको छ। सभापति गगन थापा स्वयं उद्घाटन गर्न पुग्ने कार्यक्रम छ भने विश्वप्रकाश शर्मा, पुष्प भूषाल, गुरु घिमिरे लगायतका शीर्ष नेताहरू पनि सहभागी हुनेछन्। यस भेलालाई लुम्बिनीमा आफ्नो शक्ति प्रदर्शन गर्ने अवसरका रूपमा संस्थापन पक्षले उपयोग गर्न खोजेको देखिन्छ। विशेष भेलामा प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सदस्य, 12 जिल्लाका सभापति, पालिका प्रमुख तथा पार्टीका विभिन्न तहका प्रतिनिधिहरूको सहभागिता रहनेछ। यसले लुम्बिनी कङ्ग्रेसमा अहिले कसको प्रभाव छ भन्ने सन्देश स्पष्ट रूपमा दिने राजनैतिक विश्लेषकहरूको बुझाइ छ। एक समय देउवा समूहको गढ मानिएको लुम्बिनीमा अहिले परिस्थिति फेरिएको छ। प्रभावशाली नेताहरूको पलायन, असन्तुष्ट समूहको निष्क्रियता र गगन थापाको बढ्दो प्रभाव बीच एउटा प्रश्न उठ्न थालेको छ, के लुम्बिनीमा देउवा समूह इतिहास बन्ने बाटोमा छ? र अर्को प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ, यो केवल प्रदेशको शक्ति सन्तुलन हो कि कङ्ग्रेसभित्र बदलिँदो राष्ट्रिय नेतृत्वको सङ्केत?